सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो न्यू भिडियोमा। आजको भिडियो चाहिँ अलिकति फरक किसिमको भिडियो बनेको छ। म चाहिँ फर्ममा बिहानदेखि बेलुकासम्म के के कार्यहरू गर्ने गर्छु र मेरो दिनहरू चाहिँ कसरी बितिरहेको छ आजको भिडियोमा देखाउनेछु। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। म चाहिँ उठेर मुख धोएँ। अब चाहिँ आजको दैनिकी सुरु हुनेछ हैन। दिनभरि के के काम गरिन्छ, फर्स्टमा मुख धुने हो, त्यसपछि चट्ट लाएर तातो पानी खाने हो र कामतिर चट्टसँगले लाग्ने हो। चट्ट लाएर आगो फुकेर पानी तताउँदैछु हैन। अघि माथि थियो घाम, यतातिर आइपुगेँ। अब चक्क लाएर अब निस्किन्छ। मौसम बवाल छ, शनिबार पानी परेको थियो, हिजोदेखि घाम लागेको छ हैन। खतरा छ, आज पनि घाम लाग्छ, बवाल घाम लाग्छ आज पनि। यस्तो आकाश खुलिया छ कि यस्तो सफा छ, क्लियर छ आज आकाश। हिजो नि यस्तै थियो हैन। घाम लागिसक्यो, अब चट्ट घाम लाग्यो, अब चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ यता। चट्ट अब कामतिर लाग्नुपर्ने हुन्छ हैन। यता छ अब मेरो चाहिँ प्राय कामहरू तरकारी अनि यही फुलहरू रोप्ने हैन, बिरुवाहरू बनाउने अनि तरकारीहरू रोप्ने, प्रायः त्यस्तै हो मेरो चाहिँ काम हैन। आज चाहिँ चट्ट पानी हाल्नुपर्ने छ हैन। हिजो 2-3 दिन भइसक्यो पानी नहालेको, यहाँ पानी हाल्नुपर्ने छ टक्कै। पोखरीमा आज पानी भरेकै रहेनछ। चट्टलाई पानी बनाएर आइसकेँ म, पानी आउन थाल्यो होइन। माथि ज्यास अर्केको रहेछ, सोत्तर पत्कर अर्केको रहेछ पाइपमा, बनाएर आइसकेँ होइन। चट्ट लाएर यो भित्र चाहिँ पानी हाल्नुपर्ने हुन्छ हाम्रो टनेलहरूमा। लगभग लगभग 2 घन्टा 3 घन्टै लाग्छ, 6वटा टनेल अनि फुलहरूको नर्सरी, फुलहरूमा पानी हाल्दा टक्क धेरै टाइम लाग्छ होइन। यस्तो छ, अब पानी हाल्नुपर्छ होइन। शुक्रबार हालेको, त्यसपछि शनिबार बजार गएर गइहालियो होइन, त्यसपछि पानी हालेको छैन। चट्ट लगाएर यसरी पानी हाल्नुपर्छ, यस्तो छ। तरकारीहरू भनेको आजभोलिको यस्तै हो, काउली छ होइन, चट्ट लगाएर। यहाँ पुरा काउली थियो, बजार लगियो अस्ति शनिबार होइन। यस्तो छ, यो अलिअलि बाँकी छ यता। त्यसपछि यहाँ छ अलिअलि काउली छ, साग छ होइन। यहाँ हाम्रो फुलहरूको नर्सरी हो, यता फुलहरू फुलिरहेछन् होइन। चट्टले काम भनेको यस्तै हो। यता नै छ है हाम्रो फुलहरू चाहिँ चट्ट लाएर एजेलिया फुलिरहेछ होइन।
यो चाहिँ कुन कलर हो, फुल्न बाँकी छ। त्यसपछि यता क्रिसमस क्याक्टसहरू नि फुल्न थालेका छन्। कलन्चो रेड कलरमा फुल्न थालेको छ। यो पतेरोले बिजोग बनायो यस्तो छ होइन। चट्ट लाएर हाम्रो बिरुवाहरू यता नि छन्। नर्सरी हो पुरै, माउबटहरू पनि छ, नर्सरी पनि छ होइन। चट्टै फुलहरूको पिटुनियाहरू फुलिरहेछन्। टक्क लगाएर यहाँनिर के अरे ठाङ्ग्रा हाल्नुपर्ने छ होइन। यो चाहिँ पुरानै ठाङ्ग्रा हो, सरको थाहा छ हो। चट्ट लगाएर के रहेछ है टेरी। यहाँ चाहिँ चट्ट लगाएर यहाँनिर चाहिँ हाम्रो थोरै मात्रै छ केराउ होइन। यसमा चाहिँ मैले थाक्रा दिइसकेर पनि सुक्खा भएको रहेछ। यसरी पानी हालिदिइराखेको छु, फोहोरा सिँचाइबाट स्प्रिङ्कल चलाइरहेको छु होइन। चट्ट लाएर अब चाहिँ खाना खानुपर्ने हुन्छ होइन। यहाँनिर सिस्नो पनि छ, भात तरकारी छ, दुध छ होइन। चट्ट लाएर खाएर गोठालो जानुपर्ने हुन्छ है त। दामी। सिस्नो हाम्रो माछाले भात यसरी खान्छ यार, यस्तो मजाले खान्छन् कि। सिस्नो र भात खाँदैछ यसले पनि। मजा छ नि मजा, यसको मजा। सिस्नो भात दनादन दिइरहेछ। अहिले तेरो के गर्ने यार, गोठाला परियो आफू त, यसरी गोठाला गर्यो बस्यो होइन, काम गर्यो। चट्ट लाएर अबको काम भनेको गोठाला जाने होइन। 3-4 घन्टा जति बाख्रा चराएर आउनुपर्ने हुन्छ होइन। अब गोठाला लाग्यो है त। अर्को नि गोठालो छ यता, दुईजना जानुपर्ने हुन्छ होइन। है यतैतिर चराउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो बाख्रा चराउने, भैँसी चराउने चरन क्षेत्र हो होइन। म चाहिँ गोठाला गएको थिएँ होइन, 2-3 घन्टा जति चाहिँ म बाख्रा चराउने गर्छु दिउँसो होइन। म चाहिँ आइसकेको छु। अब चाहिँ गोठालाबाट पनि चट्ट यहाँनिर फर्स्टमा हाम्रो यहाँ पट ग्रो ब्यागहरू छ होइन। मैले माथि थियो, माथिको गार्डनबाट यता ल्याएको छु। अब यसमा चाहिँ मौसम तातिन थाल्यो, फुलहरू चट्ट लाएर फुलको बिरुवाहरू सार्नुपर्ने हुन्छ होइन। चट्ट लाएर अब यो सानो साइजको ग्रो ब्याग हो होइन, यसमा चाहिँ पहिलाको माटोहरू छ। अब यसलाई चाहिँ चट्ट लाएर निकाल्नुपर्ने हुन्छ होइन। अनि यसै माटोमा अलिकति जङ्गलको माटोहरू मिसाउँदा नि भयो होइन, नभए राम्रो खालको माटो ल्याएर मिसाएर बिरुवा रोप्नुपर्ने हुन्छ होइन। मैले चाहिँ चट्ट लगाएर ग्रो ब्यागमा भएको यी माटोहरू खनाइसकेको छु होइन, यहाँ थुप्रो पारिसकेको छु र यसमा मिसाउनको लागि मल पनि ल्याइसकेको छु मैले। यो चाहिँ बाख्राको मल हो, यो चाहिँ पुरानो मल होइन, एकदम बवाल छ। यो मल चाहिँ हालेर यसमा चाहिँ फुलको बिरुवा सार्नेछु अब मैले। अब यसलाई चाहिँ चट्टसँगले मिसाएर यसमा फुलको बिरुवा सार्नुपर्ने हुन्छ है त साथीहरू। चट्ट लगाएर यसमा भर्नुपर्ने हुन्छ पहिले यसरी, अनि त्यसपछि चट्ट लगाएर बिरुवा ल्याएर सार्नुपर्ने हुन्छ है त। यो ग्रो ब्याग भर्ने तरिका चाहिँ यही हो है, यसरी ग्रो ब्याग भर्नुपर्छ होइन। पोली ब्याग नि यसरी भर्नुपर्छ, चट्ट लगाएर माटो भर्ने, यसरी माटो भर्ने होइन। त फुटेको पो रहेछ, फुटिसकेको छ। ग्रो ब्यागहरू चाहिँ मैले भरिसकेको छु होइन। अब यसमा चाहिँ यो बिरुवा चाहिँ फुलको यो खालको, यो चाहिँ सिजनल फुल हो, यसको बिरुवा रोपिदिनु पर्यो भनेर सोचिरहेको छु होइन। यो चाहिँ सिजनमा मात्रै हुन्छ, अफ सिजनमा चाहिँ फुल्दैन। चट्ट लगाएर यहाँनिर यसरी ट्याक्क ट्याक्क रोपिदिनुपर्छ। यसरी चट्ट लगाएर दुई चार पिस पेन्जी पनि छ, पेन्जी पनि रोपिदिनु पर्यो होइन। चट्ट लगाएर यसरी रोपिदिनु पर्यो। त्यो बवाल फुल्छ है अब पछि चाहिँ। अहिले चाहिँ यो फुल्ने बेला चाहिँ भएको छैन होइन खासै, अब अलि पछि फुल्ने हो, तर फुलिरहेछ फुल्नु चाहिँ। अब चैत वैशाखतिर चाहिँ बवाल फुल्छ है यो फुलहरू चाहिँ, यस्तो छ। चाहिँ थोरै बिरुवा सार्नुपर्ने थियो र बिरुवा चाहिँ सारिसकेँ फुलको होइन। अब चट्ट लगाएर यहाँनिर काम अलिकति छ यहाँ पनि होइन, धेरै हुन्छ कामहरू, तर एकैछिनमा सिद्धिने खालको छन् होइन। ए बवाल छन् सागहरू। यसमा चाहिँ के गर्नु छ भने काउली छ होइन, भर्खर रोपेको, यो झार धेरै पलाएर यो उखाल्नु पर्ने छ चट्टसँगले। त्यति साह्रै त पलाएको छैन होइन, अलिअलि पलाएको छ, तैपनि सब फाडिदिनुपर्छ होइन। झारपात भन्ने चिज चाहिँ राख्ने होइन कि, यसरी टक्कै उखालिदिनुपर्छ। चिटिक्कको बनायो होइन, यहाँ भएको झारहरू उखालेर सुनिक्क पारियो होइन। यहाँ छ, यो चाहिँ कम्पोस्ट बनाउँदा नि हुन्छ होइन, खाडल खनेर, तर म चाहिँ अहिले हाम्रो कम्पोस्टको खाँडरहरू सबै भरिसकेको छ, लगेर सुँगुरलाई हालिदिने हो हैन। सुतिरहेछन् डाम्नाहरू मजाले। खा आटो खाऊ है खाऊ। यस्तो मजाले खान्छन् कि फेरि हैन, चट्ट लगाएर। गाईमा चाहिँ मल बनाउँथ्यो, तर आजभोलि सब खाँडल कम्पोस्टको खाँडलहरू फुल भएको छ, त्यही भएर यिनीहरूले खान्छन् यसरी। चाहिँ एक्लै छ यो डन हो नि त, एक्लै छ माटोले। सुँगुर हैन, यस्तै हो फर्मको काम भनेको, एउटा मात्रै काम हुँदैन, के के हुन्छ हुन्छ। अब चाहिँ चट्ट लगाएर टाउको नुहाउनु पर्ने हुन्छ हैन, त्यसपछि चाहिँ खाजा बनाएर खानुपर्छ है त साथीहरू। हाम्रो अर्ग्यानिक खाजा है यो चाहिँ, चट्ट लगाएर खाजा पाक्दैछ ओइ हाम्रो खाजा अर्ग्यानिक। धन्य। मकै खाउँ ज्यान बनाऊ। यहाँनिर चाहिँ टक्क यो बालेर होइन, बल्दैन त, ओइ बल्यो बल्यो। यहाँ यो पोलेर टक्क यसको उसमा चाहिँ खरानीमा चाहिँ फर्सी रोप्नु पर्ने छ होइन। चट्ट त्यही भएर यसलाई चाहिँ बाल्नुपर्छ है यसलाई चाहिँ चट्टले। चट्ट अब साँझ परिसक्यो, लगभग लगभग भन्दा नि हुन्छ होइन। अब आजलाई काम पनि यति नै होला सायद होइन। सल्लेरी होइन, हाम्रो फर्महरू यता तल छन्। यहाँनिर हाम्रो बाख्राको खोर छ होइन। यस्तो परार भनेको पर त्यो घरमा चाहिँ हामीले आलु राख्ने गर्छौँ प्राय होइन। यस्तो पोलेर खरानी भएको ठाउँमा चाहिँ बबाल हुन्छ फर्सीहरू रोप्न होइन। अरूहरू त्यस्तै हो रोप्नको लागि, आलुहरू रोप्नको लागि पनि एकदम बबाल हुन्छ क्या यस्तोमा चाहिँ। त्यही भएर यो टढाएर यसमा चाहिँ रोप्नुपर्छ होइन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अवश्य पनि गर्नुहोला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।